सबैलाई नमस्कार। म निशान यति बेला एनपिआर भ्लगसँग माडी नगरपालिका रेवा नदीमा छु म यति बेला। यो दृश्य तपाईहरु देखिराख्नु भएको छ, यो माडी छिर्ने रेवा नदीको दृश्य हो। दर्शकवृन्दहरू, यति बेला माडीबाट बाहिरिने क्रममा विभिन्न यात्रीहरू, मोटरसाइकल यात्रुहरूलाई निकै नै कष्टकर भइरहेको छ यति बेला। यो वर्षायामको बेलामा सायदै यस्तो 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 दिन मोटरसाइकल यात्रुहरूलाई सायद कहिले पनि देख्न नपरोस् भन्ने चाहना हुन्छ नै। तर अगाडि देखिरहनु भएको छ बाइक समातेर धकल्नु पर्ने अवस्था। यति बेला म जानकारी गराउन चाहन्छु, यो पानी कटेपछि बल्ल रेवा नदीको पुल आउँछ गाइस। हाम्रो सुरक्षाकर्मीहरूलाई नै निकै कष्टकर भइरहेको छ। सेनाहरू यो गाह्रो अवस्थामा माडीवासीहरूले निकै नै झन्झट, निकै नै कष्ट बेहोरिरहनु परेको छ।
होइन, तर स्टार्ट चाहिँ बन्द गर्न हुँदैन त्यही हो।
बर्खा यामको बेलामा सायद मलाई लाग्छ जेठ असार साउन भदौ माडीवासीहरूको लागि साह्रै नै पीडादायक छ एक हिसाबले। तर किसानहरूलाई पानी नभई हुँदैन। हामी पानी धेरै भएर हामीलाई गाह्रो भइरहेको छ यति बेला। माडी भरतपुर, भरतपुर टु माडी छिर्नेहरूको लागि यो बर्खायाममा साह्रै नै गाह्रो हुँदो रहेछ।
त्यो अड्क्यो त्यो बाइकले।
हाम्रो सेनाहरूलाई देख्दा पनि मलाई साह्रै नै कस्तो कस्तो लागेर आउँछ। साह्रै नै गाह्रो अवस्था भोगिराख्नु परेको हामी माडीवासीहरूको लागि यो साह्रै नै दुःखको कुरा हुनेछ। हरेक वर्ष याममा हाम्रो जीवन सङ्घर्ष यसरी नै गुज्रिरहेको हामी व्यक्त गर्न सक्छौँ।
ओ डाक्टर सरलाई हाल्दैन हाल्दैन।
सम्पूर्ण माडीवासीहरूको लागि यो एउटा घात बनेर आइरहेको छ।
यो हाम्रै मान्छे डाक्टर यतैको हो कि?
थाहा त सबैलाई छ, मन्त्रीदेखि लिएर प्रधानमन्त्रीसम्मका, मेयरदेखि लिएर वडाध्यक्षसम्मका मान्छेहरू सबैलाई थाहा छ।
हालेको हो त। ओ डाक्टर हो।
र उनीहरू पनि यो समयमा भरतपुर तर्नु पर्यो भने उनीहरू पनि यहीँबाट तरेर जाने हो। दर्शकवृन्दहरू, म एउटा कुरा जानकारी के गराउन चाहन्छु भने, आफू पोजिसनमा भइसकेपछि आफू हिँड्ने बाटोलाई नै राम्रो बनाउने हो, बाँकी भनेको सबै आफै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
ले ले ले, आयो आयो। यसलाई देखाइदेऊ है यता यता पेल।
दर्शकवृन्दहरू, यति बेला आउने जाने क्रम बढिरहेको छ, मान्छेहरू आउने जाने क्रम भरतपुर टु माडी, माडी टु भरतपुर।
पहिले यता हालेपछि बाढीले यतै यतै पेले कहाँ हुन्छ र?
यति बेला बाइक तर्न नसके, स्कुटी तर्न नसके देखिरहनु भएको छ दर्शकवृन्दहरू गाडामा।
समस्या भयो, समस्या गाडाले तारेको छ तपाईँहरूलाई।
हुन त हामी माडीवासीको पुर्खौली चलन चल्ती नै यही नै हो, गाडामा हाल्ने, बाइक तार्ने, स्कुटी तार्ने, नसकेकोहरू अब सकेकोहरू त यो भाइ साइड लगाएर यहाँ अब आयो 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 भाइ, अब हात यस्तो हल्लाइदिन्छ पछाडि।
वाह।
ल ल भाइ, सकुशल आइसक्यो, तिमी ठिक छौ। अब उतापट्टि गाडा यस्तो अवस्थामा अगाडि बढिरहेको छ। तपाईँले साह्रै नै दुःखको कुरा हो दर्शकवृन्दहरू, यो माडीवासीको लागि नै साह्रै नै दुःखको कुरा हुन जान्छ। यो कहिले ट्रक फसिरहेको अवस्थामा हुन्छ, यहाँ जेसिबी लिएर आएर साइड लगाउनु पर्ने हुन्छ, कहिले बोलेरो फसिरहेको हुन्छ। यो सधैँ नै हामी माडीवासीहरूले भोगिरहेको। हवस् त आजको लागि यति नै, अर्को कन्टेन्ट लिएर फेरि पनि आउनेछु। हस् त, नमस्कार।